नमस्ते। आउँदै गरेको चुनावलाई लक्षित गरेर नेपाल प्रहरीले म्यादी प्रहरीमा भर्ना खोलेको छ। यदि कोही छोटो समयको लागि राम्रो अवसरको खोजीमा हुनुहुन्छ भने यो जानकारी एकदमै महत्त्वपूर्ण हुन सक्छ। आउनुहोस्, यसका बारेमा सबै कुरा विस्तारमा बुझौँ। चुनावको समयमा ठिक 40 दिनको लागि एउटा सुनिश्चित कामको अवसर कस्तो सुनिन्छ? यदि यो आकर्षक लाग्छ भने म्यादी प्रहरीको यो भर्ना एक उत्तम विकल्प हुन सक्छ। ल, सबैभन्दा पहिले त यो बुझौँ कि म्यादी प्रहरी भनेको के हो अनि चुनावमा उनीहरूको भूमिका के हुन्छ। खासमा यो पद निर्वाचन अवधिका लागि मात्रै सृजना गरिएको एक अस्थायी पद हो। हो, यो कुनै स्थायी जागिर होइन। यो केवल 40 दिनको लागि हो, जसले गर्दा छोटो समयमा राम्रो आम्दानी गर्न चाहनेहरूका लागि यो एउटा सुनौलो अवसर बन्न सक्छ। म्यादी प्रहरीको मुख्य काम भनेको चुनावको बेला सुरक्षा व्यवस्थामा नेपाल प्रहरीलाई सघाउने हो। यो एउटा काम मात्रै होइन, साँच्चै भन्नुपर्दा देशको लोकतान्त्रिक प्रक्रियामा प्रत्यक्ष रूपमा सहभागी हुने एउटा महत्त्वपूर्ण मौका पनि हो। अब लागौं अर्को महत्त्वपूर्ण खण्डतर्फ। यस पदका लागि आवश्यक योग्यताहरू के के छन् त? आउनुहोस्, यी मापदण्डहरू हेरेर आफ्नो योग्यता जाँच्न सकिन्छ। ल, अब एक एक गरेर हेरौँ है त। यो पदका लागि चाहिने शारीरिक, शैक्षिक र अन्य आधारभूत योग्यताहरू के के रहेछन्? सबैभन्दा पहिले उमेरको कुरा गरौँ। आवेदन दिने अन्तिम मितिसम्ममा उमेर 18 वर्ष पूरा भएर 54 वर्ष ननागेको हुनुपर्छ। अब शारीरिक मापदण्डको कुरा। पुरुष आवेदकहरूको लागि उचाइ कम्तीमा 5 फिट, छाती 31 देखि 33 इन्च र तौल न्यूनतम 50 केजी हुनुपर्यो। त्यस्तै महिला आवेदकहरूको हकमा चाहिँ उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल न्यूनतम 42 केजी तोकिएको छ। शारीरिक मापदण्ड बाहेक अरू पनि केही मुख्य योग्यताहरू छन्, जस्तै नेपाली नागरिक हुनु अनिवार्य छ, साधारण लेखपढ गर्न जान्ने हुनुपर्छ अनि कुनै फौजदारी अभियोगमा सजाय पाएको हुनुहुँदैन। त्यसैगरी कुनै राजनीतिक दलको सदस्य हुनु भएन र शारीरिक तथा मानसिक रूपमा पनि पूर्ण स्वस्थ हुनुपर्छ। अनि महिला आवेदकहरू गर्भवती नभएको हुनुपर्ने नियम पनि छ। योग्यताका कुरा त भए, अब लागौं सबैको चासोको विषयमा, तलब र अन्य सुविधाहरू। आखिर यो 40 दिनको काममा के कस्ता फाइदाहरू छन् त? आउनुहोस् हेरौँ। यो स्लाइडमा हेर्न सकिन्छ 40 दिनको कमाईको पूरा विवरण। मुख्य तलब नै लगभग 36,000 रुपियाँ छ। त्यति मात्र होइन, यसबाहेक प्रहरी जवानले पाउने सरहको राशन भत्ता, खाजा खर्च र तयारी खर्च पनि छुट्टै पाइन्छ। अनि पोसाकको लागि पनि छुट्टै व्यवस्था गरिएको छ। हो, आधार तलब नै 35,000 भन्दा बढी छ। र याद राखौं, यो रकममा अन्य भत्ताहरू त जोडिन बाँकी नै छ नि। र यो सबै सुविधा जम्माजम्मी 40 दिनको कामको लागि हो। छोटो समयको लागि यो निकै आकर्षक कमाई होइन र? ल, अब यदि योग्यता पुग्छ र सुविधाहरू पनि मन पर्यो भने आवेदन दिने कसरी त? आउनुहोस्, भर्ना प्रक्रियाका चरणहरू के के छन् त्यो पनि जानिहालौँ है। प्रक्रिया एकदमै सरल छ। पहिलो चरणमा आफ्नो जिल्लाको प्रहरी कार्यालयमा गएर आवेदन फारम लिने र बुझाउने। त्यसपछि तोकिएको मितिमा शारीरिक र स्वास्थ्य परीक्षण हुन्छ र अन्तमा यी सबै चरणहरू पार गरेपछि अन्तिम नतिजा प्रकाशन हुनेछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्छ है। छनौट प्रक्रियामा पूर्व सुरक्षाकर्मीहरू जस्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका भूतपूर्व सदस्यहरू र पहिले पनि म्यादी प्रहरीमा काम गरिसकेका अनुभवीहरूलाई विशेष प्राथमिकता दिइनेछ। तर यो अवसरलाई केवल 40 दिनको जागिरको रूपमा मात्रै हेर्नु हुँदैन। यसको एउटा अर्को अझ महत्त्वपूर्ण पक्ष पनि छ, जसको बारेमा अब हामी कुरा गर्नेछौँ। यो पदले छोटो समयको लागि आर्थिक लाभ मात्र दिँदैन, बरु देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पर्वमा प्रत्यक्ष सहभागी भएर राष्ट्र सेवा गर्ने एउटा अविस्मरणीय मौका पनि दिन्छ। अब प्रश्न उठ्छ, यो अवसरको लागि इच्छुक व्यक्तिहरू तयार छन् त?